So hello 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 and नमस्ते एभ्रिवान। आज म पसलमा यत्तिकै फोन चलाउँदै बसिरहेको थिएँ। यत्तिकैमा मलाई एकजना कस्टमरले चाहिँ मेसेज गर्नुहुन्छ र म पनि यत्तिकैमा हतार हतार टेक्स्टको रिप्लाई गर्नतिर लाग्छु र यत्तिकैमा टेक्स्टमा कुरा गर्न पाउँदा नपाउँदै उहाँले फ्री हुनुहुन्छ भने कल गर्नु भनेर भन्नुभएपछि म उहाँलाई कल पनि गर्छु र हाम्रो कलमा कुरा पनि हुन्छ। र उहाँ चाहिँ थाइल्यान्डमा हुनुहुँदो रहेछ र आफ्नो बुवालाई चाहिँ फोन गिफ्ट गर्न चाहनुहुँदो रहेछ, त्यही पनि आइफोन 15। त्यसपछि चाहिँ के छ अरे, एकछिन कुरा गर्दा गर्दै अर्डर पनि कन्फर्म भयो। अब जानुपर्ने भयो डेलिभरी गर्न। तर अहिले हाम्रो क्याम्पस मोडको ब्रान्चमा चाहिँ आइफोन 15को स्टक सकिरहेको रहेछ, त्यसैले मैले भाइलाई चाहिँ चोकको ब्रान्चतिर आइफोन 15 लिन पठाएँ र मैले चाहिँ उहाँको लागि भनेर कभर, टेम्पर र क्यामेरा ग्लास टक्क लाएर झोलामा प्याक गरेँ र चट्ट लाएर आफूले आफूलाई हिरो सम्झिँदै दाइको फरारीमा गएर बसेँ। बाहिर त एकदम गर्मी थियो, तर दाइको फरारीमा एकदम चिसो थियो। त्यही पनि अब चिसोको बेलामा पनि दाइले रेड बुल दिनुभयो, तर अब छोड्ने कुरा त हुँदै भएन। पैसा परेको चिज अब जाडो भयो भन्दैमा फाल्नु पनि भएन। त्यसपछि त के छ र, दाइ र म चट्ट लाएर पसललाई बाई बाई टाटा गर्दै गर्दै लाग्यौँ हामी डेलिभरी गर्न।
ल अब हामी चाहिँ उहाँको बाबालाई पनि हामी फोन गरेर बुझ्दैछौँ, किनभने उहाँले चाहिँ उर्लाबारीको चिउरा मिल छेउ भन्नुभएको छ। उहाँ कहाँनिर हुनुहुन्छ एकचोटि फोन गरेर बुझौँ है त हामी आलोक भाइको बुवालाई चाहिँ। हेरौँ फोन उठाउनुहुन्छ कि हुन्न।
एट the time call चाहिँ रिसिभ भएन, त्यसैले दाइले रेड बुल फुटाएर गर्दै लाग्यौँ डेलिभरी गर्न। उर्लाबारी जाने बाटोमा चाहिँ एकदमै धेरै डाइभर्जन भएको कारणले गर्दाखेरि चाहिँ दाइ र म चाहिँ भाइरल रोडको बाटो जाने भनेर प्लान गऱ्यौँ र लाग्यौँ हामी भाइरल रोडतर्फ। र चट्ट लाएर तपाईँले हेर्न पनि सक्नुहुन्छ भाइरल रोडको बाटोको भ्यू एकदमै बबाल छ बाटो पनि र एकदम फोटो भिडियो अहिले यहाँको तपाईँले सोसियल मिडियामा पनि एकदमै धेरै भाइरल भएको पनि देख्न सक्नुहुन्छ र यहाँको भिडियोहरू चाहिँ अहिले एकदमै धेरै ट्रेन्डिङमा पनि छ यहाँ बनाएको भिडियोहरू। एउटा रेड बुल सकेपछि फेरि अर्को रेड बुल निकालेर तपाईँहरूलाई त देखाउनै पर्यो। सो फेरि मैले देखाइदिएँ, देखाएर मात्र भएन नि त, खानु पनि पर्यो नि त भन्दै चट लाएर रेड बुल पिउँदै पिउँदै दाइ र म चाहिँ लाग्यौँ उर्लाबारीतर्फ। र गफ गर्दै गर्दै दाइ र म चाहिँ टक्क पुग्यौँ उर्लाबारीको डाइभर्जन एकदमै बढी भएको ठाउँमा। तर आज दाइ र म चाहिँ फर्स्ट टाइम डेलिभरी गर्न दुईजना सँगै गएको भएर होला एकदमै रमाइलो पनि भइरहेको थियो। भिडियो बनाउँदा बनाउँदै फोन त देखाउनै बिर्सेछु नि। यहाँ हेर्नुहोस् त, आइफोन 15 ब्ल्याक कलरमा है त, मेरो हातमै छ। यही फोन हामी डेलिभरी गर्न गएको।
आलोक भाइको बुवा हो हजुर? ए हजुर कहाँ हुनुहुन्छ अहिले? ए त्यही त यहाँनिर एउटा काम थियो कि। यहाँ कहाँ हजुरको चिउरा मिलतिर होइन घर? ए हुन्छ, त्यहाँनिर आएर म तपाईँलाई फोन गर्छु ल। हस् हस्।
यतिकैमा एक मिनट कुदाउन पाउँदै नपाउँदै ठ्याक्क हामी गणेश मन्दिर पुग्यौँ र फेरि उहाँलाई एकचोटि कल गऱ्यौँ।
गणेश मन्दिरदेखि कहाँनिर हो तपाईँको?
र उहाँले यति भन्नु भइसके पछाडि चाहिँ ट्याक्क हामी लोकेसनमा पनि पुग्यौँ।
नमस्ते हजुर, आलोक भाइको बुवा। अनि हामीले चाहिँ यो श्रेष्ठ मोबाइल केयरबाट आएको कि हामी चाहिँ, अनि तपाईँको लागि यो फादर्स डेको लागि भनेर तपाईँलाई एउटा गिफ्ट पठाइदिनु भएको छ क्या भाइले, विदेशबाट पठाइदिनु अर्डर गरिदिनु भएको थियो। हाम्रो चाहिँ यहाँ दमकमा मोबाइल पसल छ श्रेष्ठ मोबाइल। अनि भाइले चाहिँ आलोक भाइले तपाईँलाई पठाइदिनु भएको थियो। यो चाहिँ यहाँनिर सामान छ, एकचोटि खोलेर देखाइदिनु न। भाइले चाहिँ विदेशबाट अर्डर गरिदिनु भएको थियो। यो चार्जर भयो, फोन पठाइदिनु भएको छ भाइले, आइफोन 15 पठाइदिनु भएको छ। यो हामी यहाँ टेम्परहरू पनि लगाइदिइहाल्छौँ कि, यो कभरहरू ल्याइदिएछौँ तपाईँलाई, चुज गर्नु होला। यो फोनलाई एकचोटि खोलिदिनु न पछाडिबाट है। भाइ चाहिँ कहाँ हुनुहुन्छ अहिले? थाइल्यान्डमा। ल यहाँबाट यो तपाईँको सबै च्यात्नु। आफ्नो बाबालाई चाहिँ सरप्राइज गिफ्ट भन्नुभएको थियो, थाहा थियो तपाईँलाई?
थाहा थिएन।
थाहा थिएन है? यसलाई पछाडि घुमाइदिनु त। अच्छा, यसरी घुमाएर जस है, फोन जस है। आइफोन ल बाटोमै अनबक्स भयो तपाईँको फोन है। हामी टेम्पर पनि लगाइदिन्छौँ होइन। के भन्नुहुन्छ त तपाईँको छोरालाई? यहाँ भिडियो हेर्नुहुन्छ भन्नु त।
ए, राम्रो गरोस्, thank you त्यसको लागि।
हजुर, खुसी हुनुहुन्छ नि? ठिकै छ होइन?
सो चट्ट लाएर सुरुमा चाहिँ हामीले उहाँलाई कभर चुज गर्न लाग्यौँ, तर उहाँले ट्रान्सपेरेन्ट कभर एकदम दामी खालको चुज गर्नुभयो। र त्यसपछि दाइले फोनको पेपर चाहिँ स्वाट्ट स्वाइप गरेर टेम्पर पनि टाँस दिनुभयो।
ल कम्प्लिट पनि गरिदिइसकेको छौँ। ल ल फाइनली रेडी भयो। अन्तिममा के भन्न चाहनुहुन्छ त फेरि एकचोटि भनिदिनु त।
ल भाइलाई thank you, राम्रोसँग गर्नु होइन।
हजुर हजुर।
अब भरिसक चाहिँ अब पैसा खर्च नगर्नु भनेको थिएँ, अब पठाइदिएछ होइन।
हजुर हजुर। आफ्नो बाबाहरूलाई त्यस्तै नै लाग्छ होइन, आफ्नो छोराछोरीले अब कम खर्चै भइदियोस् भन्ने हुन्छ होइन। ल अब बाबालाई पनि आफ्नो छोराले माया गरेर पठाइदिनु भएको छ। ल हाम्रो श्रेष्ठ मोबाइल केयरलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अरू कस्टमरहरूलाई पनि के भन्न चाहनुहुन्छ?
जस राम्रो छ उहाँहरूको सर्भिस होइन।
हजुर
फेरि फेरि अब आउँदाखेरि उहाँहरूकोमा आएर आउँदाखेरि धेरै राम्रो हुन्छ। यहाँ पनि उहाँहरूको आफै खोजेरै आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर। ल हस्, धन्यवाद तपाईँलाई पनि है। हस्, thank you. हामी पनि लाग्छौँ है।
ल, यहाँ त हामीले डेलिभरी गरिसकेका छौँ। ल, तपाईँहरू पनि आफ्नो आफन्तलाई, साथीभाइहरूलाई कसैलाई तपाईँहरू अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो श्रेष्ठ मोबाइल केयरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी यसरी नै तपाईँको आफ्नो आफन्तको घर दैलोसम्म हामी यसरी डेलिभरी गरिदिनेछौँ। आशा छ फेरि पनि हामीलाई अर्डर गर्नुहुनेछ। Thank you.